ल यो च्याप्टर 16 को अहुई 2 हो। यो चाहिँ घरहरूको बारेमा, छुथेको बारेमा हिजो हामीले पढ्नुपर्ने कुराहरू पढ्यो भने आज अहुई 2बाट सुरु गर्छौँ, जसमा चाहिँ छुग वानग्याङ भनेको वातावरण है। वानग्याङ भनेको वातावरण भन्छ। कस्तो छ त इन्भाइरोमेन्ट है, वरपरको वातावरण सफा, फोहोर, हल्ला, के के कुराहरू छ त्यो कुराहरूको बारेमा पढ्नेछौँ। खल्यान र खन्गे भनेको सम्बन्धित अहुईहरू भनेको शब्दावली भइहाल्यो। अब हेर्नुहोस् त, नल्दा भनेको फराकिलो हुनु है, यसलाई नल्ता पढिन्छ। नल्ता भनेको फराकिलो हुनु। यहाँ चाहिँ घर लेखा छ नि त, कस्तो घर त, फराकिलो घर अथवा यसको उल्टो छोप्ता साँघुरो घर नि त। नल्ता भन्यो भने उसको हात नै टच भइरहेको छैन, छोप्ता भन्यो भने हात हेर्नु त टच भइरहेको, छोप्ता भनेको साँघुरो हुनु है, नल्ता भनेको फराकिलो हुनु। दुईटा कुराहरू भयो यो घरको कुरामा। र घर के को थादा सफा हुनु, थरप्ता फोहोर हुनु। हेर्नुहोस् है, के को थादा सफा हुनु, थरप्ता फोहोर हुनु भनेको। र अब कोठाको तुलनामा कोठा चाहिँ शान्त हुनु, घर शान्त भन्न अलिकति मजा आउँदैन, त्यही भएर कोठा शान्त। हाङ छोयोङ आधा भनेको कोठा शान्त हुनु के, बाहिरको आवाजहरू नसुन्ने भन्छौँ नि, कोठा शान्त हुनु। अथवा यो चाहिँ सिकुरप्ता भनेको चाहिँ हल्ला हुनु है, छोयोङ आधा शान्त हुनु, सिकुरप्ता हल्ला हुनु। अनि यो च्याप्टरबाट एउटा इम्पोर्टेन्ट भनेको चाहिँ फान्देमाल यिनीहरू नै हो है, एकदम इम्पोर्टेन्ट, भेरी इम्पोर्टेन्ट भनेको फान्देमालहरू। नल्ताको छोप्ता, केकुथादाको थरप्ता र छोयोङ आधाको सिकुरप्ता, योहरू चाहिँ एकदम स्पेसल्ली पढिराख्नु नै, किन भन्दा यतै नै हेर्नु त ड्यास दिएकै छ। यो घरको केसमा प्रयोग गर्ने कुरा यो चारवटा भयो भने यो दुईवटा कोठाको केसमा प्रयोग गर्ने कुरा भयो। अब तलपट्टि हेरौँ है, ल तलपट्टि हेर्नुहोस् त, यहाँ चाहिँ अब फेल्ली आधा भनेको चाहिँ, यो फेल्ली आधा भनेको सेवा सुविधा सहज हुनलाई फेल्ली आधा भन्छ। हेर्नुहोस् है, सेवा सुविधाहरू सहज हुनलाई फेल्ली आधा भन्छ। अनि यो केही वस्तुहरू कम्फर्टेबल हुनलाई फ्यान आधा भन्छ है। जस्तै कुर्ची कस्तो बस्न कम्फर्टेबल छ भन्यो भने चाहिँ त्यसलाई चाहिँ हामीले के भन्छौँ, फ्यान आधा भन्छौँ भने यातायातको सुविधाहरू छ भन्दाखेरिमा चाहिँ फेल्ली आधा भन्छौँ क्या, फरक छ है। यसलाई फेल्ली आधा भनेको सेवा सुविधा सहज हुनु है, सुविधाजनक हुनु भनेको भने फ्यान आधा भनेको कुनै पनि वस्तु चिजहरू कम्फर्टेबल हुनु अथवा प्रयोग गर्न कम्फर्टेबल, त्यसलाई बस्न कम्फर्टेबल, सुत्न कम्फर्टेबल हुनुलाई फ्यान आधा भन्छ। जो चाहिँ ख्योथोङ्गी फेल्ली आधा यातायातको सहज हुनु, ट्रान्सपोर्टेसन सजिलो हुनु, र फुल फ्यान आधा भन्यो भने असहज हुनु। त यो पनि छैन काटेको छ, यो पनि छैन काटेको छ भने चाहिँ न त त्यहाँ छियाछल छ न त बस स्टेसन छङन्युजाङ छ भने चाहिँ यो दुइटै काट्यो भने यो चाहिँ फुल फ्यान आधा भयो है। यो चाहिँ छ भन्दाखेरि भने त गोलो लगाएको छ भन्दा चाहिँ फ्याल्ली आधा भयो भने अब यो छनमाङ भनेको दृश्य, भ्यू भनेको छ नि, दृश्य कोठाबाट हेर्दा, कोठाको झ्यालबाट हेर्दा बाहिर दृश्य कस्तो देखिन्छ त, म नै बहलाउने छ कि अथवा हेर्दै हत्तेरीका कहाँ बसेछु भन्ने छ कि कस्तो भन्दाखेरिमा छनमाङ्गी छोत्था भन्छ है। छनमाङ्गी छोत्था भनेको हेर्नु त बाहिर हेर्दै बाहिर समुद्र छ, पहाड छ, सबै कुरा देखेर वाउ भयो कि के भयो त, राम्रो भयो भने अब हेर्दा बित्तिकै झ्यालबाट हेर्दै उतापट्टि अर्को घर मात्रै छ, अरू केही पनि छैन भनेपछि यो नाप्पुदा खराब भयो कि, दृश्य नै राम्रो भएन नि त, हामीले हेर्ने भ्यू नै राम्रो भएन कि। कुनै पनि झ्यालबाट हेरिने भ्यूहरूलाई छनमाङ भनेर भनिन्छ है। छनमाङ भनेको झ्यालबाट हेरिने, ढोकाबाट देखिने अथवा कुनै पनि घरको भित्रबाट बाहिर देखिने दृश्यलाई छनमाङ भनेर भनिन्छ। हिजो मैले भनिदिइसकेँ। यसलाई चाहिँ हामीले मोसु भन्न सक्छौँ, त्यसपछि गएर ख्यङ्सी भन्न सक्छौँ, अनि फुङ्ग्यङ भन्न सक्छौँ। यो तिनटै कुराहरू हिजो मैले भनेकै हुँ है। त्यसपछि फेनुई सिसल भनेको सहजताका सेवा सुविधाहरू अथवा हामीले यसलाई भन्न सक्छौँ सजिला सेवा सुविधा है। के चिज गर्दा चाहिँ हामीलाई सजिलो हुन्छ भन्दाखेरिमा मान्था भन्यो भने सेवा सुविधा धेरै हुनु, फुजोक आधा अथवा मोजा राधा भन्यो भने अभाव हुनु है। मोजा राधा अथवा फुजोक आधा भन्यो भने अभाव हुनु के। मान्था, छुङ्गुन हादा, नङनङ हादा यो भन्यो भने एकदम धेरै हुनु भनेको। जस्तै हेर्नुहोस् त, घर यहीँ छ, विद्यालय यहीँ छ, याकबुक यहीँ छ, फेङ्गोन यहीँ छ, पढ्ने पुस्तकालय यहीँ छ, ब्याङ्क यहीँ छ, उछेगुक यहीँ छ, माठ यहीँ छ, हेर्नु त सबै कुरा नजिक नजिक, फिल्म हल यहीँ छ, सब नजिक नजिक भयो कि। यो चाहिँ सेवा सुविधाहरू अलि धेरै, फेसिलिटीहरू धेरै भयो भने यहाँ हेर्नुहोस् त, हस्पिटल यहाँ छ, मार्ट छ, अरू केही पनि छैन कि, सेवा सुविधा एकदम के भयो, फुजोगादा अभाव भयो, कम भयो। यसरी चाहिँ हामीले यो अहुई दुई पनि सकाउन सक्छौँ। अब तलपट्टि हेरौँ भने खुरिमुल फोगो चित्र हेरेर थेवारू लान्छङ आसे भनेर। अब हेर्नुहोस् त, यहाँ घर छ, यहाँ उसको कम्पनी छ। अब छिबी खाक्का भयो, घर नजिकै छ हो भन्दैछ। उसले आनियो पहिल्यै भनिसक्यो भने चाहिँ अब नजिक भन्न पाइएन नि त। उसले सोधेकै के हो, नजिक छ कि छैन भनेर सोधेको छ। आनियो भनिसकेपछि के भन्नु पर्यो त, अब मरयो, मल्दाबाट मरयो भन्नु पर्यो, होइन के छ, टाढा छ भन्नु पर्यो।
दुईमा गयौँ भने अब फाङी अत्य भन्छ। कोठा कस्तो छ हेर्नु त, कोठा हेर्दा चिटिक्क परेको छैन, छ भने चाहिँ अब यसलाई के गर्नु पर्यो, केकुत हेयो, के हुनु पर्यो, केकुत हेयो। कोठा एकदम के छ, सफा छ। खिसुक सागा अत्य हो, होस्टेल कस्तो छ भनेर सोध्दैछ। हेर्दा यसरी हात टच भएको छैन, यसलाई चाहिँ नलता भनेर भन्न सक्छौँ हामीले। अब नल्ब यो भन्नु पर्यो, के छ, फराकिलो छ। हेर्नुहोस् है, हात यसो चौडा गर्दा चाहिँ हात त्यहाँ लाग्यो ठोकिएको जस्तो देखिन्छ भने त्यो चाहिँ छोप्ता हो, साँगुरो हुनु हो। हात नै अलिकति टाढा टाढा छ, अलिकति ठुलो छ, फराकिलो छ भने त्यसलाई नल्ता भनेर भनिन्छ। अब नल्ताको नल भयो हुने भए। अब हेर्नुहोस् त, यहाँ दुईटा चिज मात्रै छ, अरू सेवा सुविधा नै छैन भनेपछि फेनुई सिसरी मानायो है, सहजताका सेवा सुविधाहरू अथवा सेवा सुविधाहरू जो छन् फेसिलिटिजहरू तिनीहरू मानायो धेरै छ भन्दैछ। उसले के भने सिधै आनी हो, छैन। अब छैन भने चाहिँ के हुनु पर्यो, फुजोक हो, अभाव छ। फुजोक आधाबाट फुजोक हो, होइन के छ, अभाव छ, अपुग छ। यसरी चाहिँ हामीले यसलाई पनि कम्प्लिट गर्यौँ है। ल ओके, अब हामी मुनबब 2 जिमानमा जान्छौँ है। जिमान भनेको यता पनि अगाडिको वाक्यमा छ तर पछाडिको वाक्यमा छैन भन्ने कुराहरू जनाउँछ भने जिमान हो के। मैले हिजो पनि तपाईँहरूलाई भने यो जिमानले एउटा चाहिँ अगाडि चिसो, ठ्याक्कै चिसोको उल्टो के हुन्छ, तातो, यस्ता कुरा पनि जनाउँछ। अगाडि महँगो पछाडि के हुन्छ, महँगोको उल्टो सस्तो, यस्ता जनाउँछ भने एउटा कुरा चाहिँ ट्याक्कै नेगेटिभ जनाउँछ, अगाडि र पछाडिको ठ्याक्कै नेगेटिभ के, अगाडिको महँगो पछाडिको सस्तो भन्छ भने अर्को कुरामा जिमानले के जनाउँछ भन्दाखेरिमा अगाडि नभएको कुरा यस्तो भयो के भयो त, यस्तो छ नि त, यो ब्याड पोइन्ट छ भने गुड पोइन्ट पनि देखाउँछ क्या उसले, भनेको पनि जिमान हो है। बुझौँ है, सिम्पल बुझ्दा हुन्छ, त्यो पुरा एकदम चाहिँ डिपली बुझ्नु पर्दैन। जिमान भनेको अगाडिको कुराहरू छैन त के भयो त अनि यो त छ नि त भन्ने बेलामा चाहिँ जिमान प्रयोग गर्ने कि। एउटा चाहिँ भयो अगाडिको शब्द र पछाडिको शब्द ट्याक्कै नेगेटिभ छ भने, अगाडि हिजो गर्मी थियो आज चिसो छ, हिजो गर्मी भए तापनि आज चिसो छ, पहिला महँगो भए तापनि अहिले सस्तो छ, यो कुराहरू भनेको जिमान भयो भने अर्को कुरा अगाडिको वाक्यमा छैन भन्ने जस्तो देखायो भने पछाडि केही न केही छ भन्ने देखाउँछ भने यो नराम्रो पक्ष भयो के भयो त, राम्रो पक्ष पनि छ नि त भन्ने कुरा देखाउँदा पनि हामीले जिमानको प्रयोग गर्न सकिन्छ, जसको अर्थ यता पनि, यता पनि जो चाहिँ हामीले फुल स्टप सकाइसकेपछि हाजिमान भनेर लगाउँथ्यौँ कि, हाजिमान अथवा यसलाई चाहिँ हामीले खुरक्षिमान पनि भन्न सक्छौँ है। यो हाजिमान अथवा खुरक्षिमान, खुरक्षिमान, यो खुरक्षिमान भनेको नि यता पनि है, त्यसो भए तापनि भन्ने हुन्छ। पोइन्ट इन्डिङ गरेर चाहिँ हामीले खुरक्षिमान अथवा हाजिमान लाउन सक्छौँ भने जस्ट चाहिँ यो जिमान मात्रै पनि लाउन सक्छौँ। यो चाहिँ भिएसटीमा भयो। ल हेरौँ न, जिमान चाहिँ थोङ्सा क्रिया, ह्यङयङसा क्रिया विशेषण फुच्छ टाँसी आफे नेयोङ्गा अगाडिको विषयवस्तु र थुइए नेयोङ्गी पछाडिको विषयवस्तु सरो एक आपसमा है, सरोको मिनिङ एक आपसमा है, एक आपसमा फान्देगा थोइम नाथान्दा उल्टो कुरा जनाउँछ अरे के है। जिमान भनेको थोङ्सामा पनि लगाउन मिल्छ भनेपछि भबमा पनि लगाउन मिल्यो अनि क्युभीमा पनि क्वालिटी भबमा पनि लगाउन मिल्यो। अब दुइटैमा लगाएर अगाडिको विषयवस्तुसँग पछाडिको विषयवस्तु एक आपसमा ट्याक्कै नेगेटिभ छ भने हामीले जिमा लाउन पाइयो भने उरी छिबुन हाम्रो घर चाहिँ ओल्सेगा महिने भाडा फिसादाबाट फिसा जिमान महँगो भए तापनि छन्माङी छ। महँगो हुनु र राम्रो हुनु त दुईटा नेगेटिभ त होइन, नेगेटिभ होइन भने चाहिँ के भयो त भन्दाखेरिमा यो चाहिँ अब महँगो भयो के भयो त नि, दृश्य त राम्रो छ नि त भन्ने कुरा पनि केले जीवनले जनायो। अर्को मुनि हेर्नुहोस्, खिसुक्सा एस होस्टेलमा फेनुई सिसल सहजताका सरी फेनुइजम खिसुक्सा एस होस्टेलबाट फेन्युजम 24 घन्टे पसल खाक्काप चिमान नजिक भए तापनि सिजाङी मर। हेर्नुहोस् त, खाक्काप्ता र मल्दा भनेको फान्दै होइन त, ठ्याक्कै नेगेटिभ हो। यस्तो बेलामा पनि जिमान लाउन पाइयो भने यो अगाडिको कुरा भयो के भयो त, नराम्रो पक्ष भयो के भयो त, यो पक्ष राम्रो छ त भन्दा पनि जिमान प्रयोग गर्न सकिन्छ। अब नाउनमा चाहिँ हामीले जिमान अथवा इजिमान लाउन सक्छौँ। फाचिम छ भने इजिमान लाउने, होइन भने जिमानै लाउन सक्छौँ। अब इरियो इरी जिमान होइन त, आइतबार भए तापनि छुल्कुनु हेयो याद हो, छुट्टै काममा जानुपर्छ अरे कि। अब हेर्नुहोस्, हाम्रो नर्मल्ली मेन्टल के हुन्छ, मेन्टालिटी के हुन्छ भन्दाखेरिमा आइतबार हो, बिदा हो नि त, आइतबार भए तापनि काममा जानु पर्छ भने नि यो नेगेटिभ भयो कि। आइतबार भनेपछि त बिदा हुनुपर्ने, तर आइतबार भए तापनि बिदा काममा जानुपर्छ होइन त। अथवा भोक लागेपछि त भात खानुपर्ने, अझै भोक लागेर भात खायो भन्ने बेलामा चाहिँ किन खायो भात? भोक लागेर, असास लाग्यो नि त हो। अगाडिको र पछाडिको कुरा ट्याक्कै मिल्छ भने असास हो, मिल्दैन भने जिमान हो के। भोक लाग्यो त्यस्तो भयो के हो त, मैले खाना खाइनँ क्यारे हो। यस्तो बेलामा चाहिँ भोक लागे तापनि फेगा खोप्फुजिमान, भोक लागे तापनि फागुल आन मगयो भात खाइन भन्ने बेलामा बिचमा जिमान लगाइन्छ। सजिलै छ, त्यस्तो गाह्रो एकदम फास्ट बुझ्नु परेन है। ल एकमा आलमाजुन गसुल खोल्ला मुन्जाङुल वानसँग आस्यो भनेको छ। मिल्ने कुराहरू छानेर वाक्य पुरा गर्ने भनेको इत्ता, इत्ताको अब इत्ता भनेको हुनु, इच्चिमान भन्यो भने अब जिमान लाउने हो कि, यसमा अरू केही पनि होइन। माथि जिमानको ग्रामर पढायो नि त। इच्चिमान भए तापनि, फिसादा फिस्सा जिमान महँगो भए तापनि, छोयोङ हादा छोयोङ हाजिमान शान्त भए तापनि, फुलफेन हादा फुलफेन हाजिमान अलिकति असहज भए तापनि। ल उरी छिबुन, उरी छिबुन हाम्रो घर खेथोङ्गी, यातायात जहिले पनि के हुन्छ र, यातायात इत्ता हुँदैन, यातायात फिसादा हुँदैन, यातायात छोयोङ आधा हुँदैन, यातायात के हुन्छ फुलफेन आधा। ल उरी छिबुन हाम्रो घर चाहिँ खेथोङ्गी फुलफेन हाजिमान, यातायातको असहज भए तापनि के भयो त अनि छनमाङ्गी छुवायो होइन त। अघि चाहिँ भाडा महँगो भए तापनि छनमाङ्गी छुवायो भनेको थियो, अहिले चाहिँ हाम्रो घरको यातायातको सुविधा, हाम्रो घर नजिकै यातायातको सुविधा नभए तापनि के भयो त, दृश्य राम्रो छ भने के। त्यही हो, अगाडिको कुरा छैन तर पछाडिको छ भन्दा पनि बिचमा जिम्मा लाउन पाइयो। होएसा ए हिउगेसिरुम कम्पनीमा हिउगेसिल चाहिँ डट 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 मेजमुन अप्सयो, हिउगेसिल चाहिँ डट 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 मेजम अप्सयो। अब यहाँ हेरेर पनि भन्न सक्यो इत्ताको अप्ता होइन त, हो नि त। अब यहाँ इच्ची के आराम गर्ने कक्षा भए के भयो त, के छैन त, मेजम भनेको अब पसलहरू स्टोर भन्न सक्छौँ हामीले, बेच्ने पसलहरू मेजम चाहिँ अप्सयो छैन। खिसुक्सा फाङुन, खिसुक्सा फाङ होस्टेलको कोठा डट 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 सामुसिल चाहिँ सिकुर हल्ला छ भनेपछि हल्ला हुनुको उल्टो के हो, ठ्याक्कै शान्त हुनु हो नि त हो। अब यहाँ ट्याक्कै यो छोयोङ आदिमान होइन त। खिसुक्सा होस्टेल चाहिँ होस्टेलका कोठा चाहिँ शान्त भए तापनि सामुसिलका कोठा अथवा सामुसिल चाहिँ के छ, सिकुर भयो, हल्ला छ भन्यो। यी ओल्लुमुन ओल्सेगा, यो ओल्लुमको भाडा डट डट केक्कु थियो, डट डट नलको फराकिलो र सफा छ भने चाहिँ अब फिस्सा जिमान के, फिस्सा जिमान। अब तपाईँले नोटिस गर्नुभयो होला दुईटा कुरा, 4 नम्बर र 1 नम्बरको भनेको चाहिँ मिल्दैन, नेगेटिभ जस्तो पनि मिल्दैन। अब यहाँ भनेको यसमा के छ भन्दाखेरिमा अगाडि छ, सरी अगाडि छैन पछाडि छ भन्ने कुरा देखाउँदा पनि जिम्मा लगायो भने 2 नम्बर र 3 नम्बर हेर्नुभयो भने इत्ताको अप्ता छोयोङ आधाको सिकुरप्ता, यसरी चाहिँ ट्याक्कै नेगेटिभ आएको छ। दुईटा कुराहरू नेगेटिभ आउँदा अथवा अगाडिको कुरा र पछाडिको कुरा नमिल्दा हामीले बिचमा जिम्मा लाउन पाउँछौँ। ल अब दुईको आलमाजुन कसुल यनगेल हाको मुन्जाङुल सुस्यो भनेको छ, मिल्ने कुरालाई जोडा मिलाउने भने अरू त्यस्तो केही पनि छैन। जस्तो अब 1 नम्बरमा हेर्नुभयो भने अजेनुन फाप्पा सयो भनेको छ, हिजो चाहिँ व्यस्त थिएँ भन्दैछ। दुईमा छुमारियो सप्तान्त हो भन्दैछ। तिनमा ओल्सेगा फिसायो भाडा महँगो छ भन्दैछ। चारमा छिया छरुन मरयो, अब घर चाहिँ के छ, छिया छल भनेको स्टेसन, मेट्रो स्टेसन चाहिँ के छ, टाढा छ भनेर कुरा गर्यो भने अब यस्तो भए तापनि यस्तो छ भनेर हामीले बनाउनु पर्यो कि। अब हेर्नुहोस् अजेनुन फाप्पा जीवन, फाप्पुदा भनेको के हो, व्यस्त हुनु, व्यस्त हुनुको उल्टो के हुन्छ, हान्गा आधा। हेर्नुहोस् है, व्यस्त हुनुको उल्टो के हुन्छ, हान्गा आधा। अब हान्गा आधा कहाँ छ त्यो खोज्नु पर्यो। अझै फाप्पु जिमान हिजो व्यस्त भए तापनि उनीहरू हान्गायो, आज चाहिँ के छु, फुर्सदिलो छु। अब हेर्नुहोस् है, अनि छुमाल सप्तान्त भने चाहिँ के गर्नुपर्ने हो, आराम गर्नुपर्ने हो। अब बिचमा जिमान लाउने भने ऊ मान्छेले आराम गर्दैन, काम गर्छ। अब काम गरे कहाँ छ त्यहाँ हेर्नु पर्यो। छुमार इजिमान छुमाल भए तापनि छुलकुन हेयादो हो, काममा जानु पर्छ। अब तिनमा भाडा महँगो भन्यो, केही न केही राम्रो हुनु पर्यो कि भाडा महँगो छ भने केही न केही राम्रो हुनु पर्यो, केही न केही धेरै हुनु पर्यो। ओल्सेगा फिस्सा जिमान भाडा महँगो भए तापनि फेनी सिसल्ली मानायो, संस्थाका सेवा सुविधाहरू के छ, धेरै छ। छियाछलियकुन मल्चिमान, मल्दाबाट मल्चिमान है, यो ए मल्चिमान अलिकति टाढा भए तापनि खस्सु छङ्निजङ खाक्का है, मल्दाको उल्टो खाक्का ट्याक्कै। यसरी हामीले 1 2 3 4 दिया, यहाँ चाहिँ बिचमा जिमा लगाएर बनाउनु भनेको अब यो तपाईँहरूले बनाइहाल्नु हुन्छ, मैले दुःख गरिदिनै परेको छ है। ल ओके, थेवा दुईलाई हेरौँ है। ल थेवा दुईमा हेर्नुहोस् त, यो चाहिँ हाम्रो ओल्लुम हो है, यो चाहिँ ओल्लुमको चित्र हो।
ओल्लुम भन्छ यसलाई। ओल्लुम भनेको अब हेर्नु त, यता चाहिँ सेताकीहरू छ, यहाँ चाहिँ किचन छ, भाँडा दुनियाँ बेसनहरू छ, यहाँ चाहिँ वासरुम छ। भनेपछि यो यसरी हुनु भनेको यो चाहिँ अब ओल्लुम हो कि एउटै कोठाभित्र सबै सेवा सुविधायुक्त कोठा भनेको के हो त? ओल्लुम हो है। अब त्यसलाई हेरौँ हामीले है। छिक्कोन कर्मचारी, कर्मचारी भयो भने खाल्लो भनेको त काले भाइ भइहाल्यो नि त हाम्रो। ल असवसे हो, welcome छ, ल आउनुहोस् भनेको अतक्के वसेस छ के कति कामले पाल्नुभयो भनेको, अथवा म तपाईँलाई के सहयोग गरौँ त भन्न खोजेको के, तपाईँ चाहिँ के कति कामले पाल्नुभयो भन्दैछ। खाल्लोले भन्छ वोल्लुमुल आराफोगो सिफस वास। हेर्नु त, अस आस भनेको के हो र? एर आल्दा जान्नु, आराफोदा जानी हेर्नु बुझ्नु है। म चाहिँ यहाँ आएको हुँ के को लागि त अब ओल्लुमहरू छ कि छैन भन्ने कुराहरू बुझ्नको लागि के अरे आया हुँ भनेर है। ओल्लुमुल ओन रुम एउटा रुम अथवा फ्ल्याट सानो अपार्टमेन्ट चाहिँ आराफोगो सिफस जानी बुझी हेर्ने सोचले मेरो इच्छा भएर वासयो आएको थियो। छियाछल खुन्छ मेट्रो स्टेसनको नजिकैमा छोयोङहान शान्त ओल्लुम, कस्तो ओल्लुम? शान्त ओल्लुम, के नर उनको पछाडि ट्याक्कै नाउन आयो कि हो। छोयोङहान शान्त ओल्लुमी हाना इसयो एउटा छ है, हाना इसयो के छ? एउटा छ। ओल्सेगा के भन्यो? ओल्सेगा, ओल्से भनेको भाडा, ओल्सेगा महिने भाडा अल्मायो कति होला त? अब मन्थली रेन्ट कति तिर्नु पर्ला कति होला भन्दैछ। ओसिप मान ओन भन्दैछ। ओसिप भनेको 50, मान भनेको यसका पछाडि लगाइदिनुहोस् चारवटा जिरो, 5 लाख भएको, 5 लाख ओन। चोगुम अलिकति फिस्साजीमान हल्का महँगो छ, त्यसो भए के भयो त? के कुद्यो सफा छ नि त अनि भनेको ओल्सेगा है। ओल्से भाडा चाहिँ के छ? 5 लाख ओन हो रे है। 5 लाख ओन भनेको नेपाली चाहिँ त्यही 50,000 होइन, नेपाली 50,000। ल नेपाली 50,000 भयो, नेपाली 50,000 हो रे। खुरीको त्यसका साथसाथै खुन्छ ए फेनु सिसरी मानास छुवायो, त्यसका साथसाथै नजिकैका सेवा सुविधाहरू पनि धेरै भएकोले अथवा नजिकै हाम्रा सेवा सुविधाहरू धेरै हुने भएकोले के छ एकदम राम्रो छुवायो, राम्रो छ है। अब यसलाई एकचोटि फेरि हेरौँ त। ल अब कर्मचारीले सुरुमा के भन्छ? असवसे हो, welcome छ, आउनुहोस् भन्छ। अतक्के वसेस हो, के कति कामले पाल्नु भएको थियो अथवा तपाईँलाई म के सहयोग गरौँ, तपाईँ किन आउनुभएको भन्ने कुरा गर्छ भने खालोले भन्छ वोल्लुमुल आराफोको सिफसवासयो, एउटा रुम ओल्ड रुम अथवा सानो अपार्टमेन्ट अथवा एउटा फ्ल्याट बुझ्न थियो मलाई, त्यही चाहना भएर के गरेँ आएँ भन्छ। छिकुनले भन्छ छियाछले खुन्छ ए छोयोङहान शान्त ओल्लुमी हाना इसयो, यो मेट्रो स्टेसनको नजिकै सबै रेलको स्टेसनको नजिकै एउटा शान्त के छ एउटा ओल्लुम छ भन्छ भने खालोले के भन्छ ओल्सेगा हलमा आयो, त्यसो भए त्यो महिने भाडा कति होला त, एउटा त छ भन्नुभयो। उसले भन्छ ओसिप मान ओनियो है, 5 लाख ओन हो। चोगुम हल्का फिसाजीमा हल्का महँगो भए तापनि के कुथेयो के छ सफा छ, स्वच्छ छ है, एकदम के छ क्लिन छ भन्छ। खुरीको त्यसका साथसाथै क्लिन मात्रै होइन, त्यसका साथसाथै खुन्छ नजिकैमा फेनुसिसल सहजताका सुविधाहरू फेसिलिटिजहरू माना छ धेरै भएर छुवायो के भन्छ राम्रो छ छुवायो भनेर भन्छ है। ल जवाब दिएर हेर्नुहोस् भन्दैछ। खाल्लो सिनुन अदिए खास कहाँ गयो? अब घर सर सोध्यो भनेपछि यिनीहरू कहाँ गयो? फुदोङसान, फुदोङसान कहाँ गयो? घर जग्गा एजेन्सी, जसलाई हामीले रियल इस्टेट एजेन्सी भन्छौँ, रियल इस्टेट एजेन्सीमा गयो। छिक्कोनुन कर्मचारी खाल्लो सी एगे, छिक्कोन कर्मचारीले खाल्लो सी एगे खाल्लो सी लाई भनेको अब खाल्लोजीलाई अत्तन ओल्लुमुल सोगेहे छुसयो, कस्तो अपार्टमेन्ट अथवा कस्तो घर चाहिँ ओल्लुम चाहिँ उनीहरूले परिचय गरिदियो भन्दैछ। भाडा चाहिँ महँगो भए तापनि सफा भएको, त्यसका साथसाथै नजिकै चाहिँ के भएको त फेनी सिसरहरू धेरै भएको ओल्लुम चाहिँ के गर्थ्यो उसले सोगे गरेको थियो भन्ने कुराहरू हामीले बुझ्न पर्यो। यति बुझ्दा भइहाल्यो। ल अब यो हेर्नुहोस् त, छेसी थोइन फेवेनुल ह्वारेङ हाय फेवाए बस्यो भन्दैछ। अब त्यही हो, छेसी गरेको कुरालाई हेर्ने अनि त्यसपछि फेवा गर्ने। जस्तो ओफिसितेल भन्यो फाङ्गी छोप्ता अनि ओल्सेगा सादा भन्यो। जस्तै हेर्नु त यी ओफिसितेल अते हो, यो अफिसितेल कस्तो छ त भनेर सोध्दैछ। नाले भन्छ फाङ्गी छोम्ने हो, के रहेछ त कोठा त साँगुरो रहेछ नि त, अनि फाङ्गी छोम्ने हो कोठा के रहेछ साँगुरो रहेछ ने, हजुर हो त त्यो कुरा। फाङ्गी छोप्चीमान हल्का साँगुरो भए तापनि ओल्सेगा सायो भाडा के छ सस्तो छ। ब्याड पोइन्ट चाहिँ साँगुरो हुनुभयो भने गुड पोइन्ट के छ त भाडा सस्तो हुन्छ। त्यस्तै भिल्ला छन्माङ्गी आन्छोत्ता छियाछल खाकाप्ता, अब यो के बनाउनु पर्यो भन्दाखेरिमा यी भिल्ला नुन अते हो, यो भिल्ला चाहिँ कस्तो छ भनेर सोध्नु पर्यो। उसले के भन्नु पर्यो, छनमाङ्गी आन्छो आयो अथवा छोन्ने हो, अझ त त्यो राम्रो छोने हो होइन त। यो भिल्ला हो, भिल्लाको दृश्य जस्तो त्यो के छैन, राम्रो छैन भन्नु पर्यो। त्यसले के भन्नु पर्यो त ने। अनि छनमाङ्गी आन्छोचिमान है, छनमाङ चाहिँ राम्रो नभए तापनि छियाछल योगी खाक्का हो, के छ त रेल स्टेसन, मेट्रो रेल स्टेसनको नजिकै छ भनेर यसरी हामीले यसलाई पनि कम्प्लिट गर्न सक्छौँ। तपाईँहरूले बनाइहाल्नुहुन्छ, यो हेरी हेरी बनाउनु होला र प्र्याक्टिसको लागि बनाउँदा पनि हुन्छ। मैले भनिदिइसकेँ नि त, लेखिदिनु पर्दैन, भनिदिइसकेँ। ल अब यो ह्याङ फेवान छ, यो भनेको काम लाग्ने अभिव्यक्ति। हामीलाई कहिले कोरिया गइहाल्यौँ भने कोरिया गइसकेपछि काम लाग्ने चिजहरू हो कि कसैलाई केही भन्नु पऱ्यो भने यो तब काम लाग्ने चिज हो, अथवा कसैले हामीलाई पनि भन्न सक्छ, हामीले कसैलाई पनि भन्न सक्ने हुनुपर्छ। आमु गना, आमु भनेको जे पनि भन्ने हुन्छ, आमु भनेको जे भन्ने हुन्छ है। अनि आमु गना भन्यो भने जे सुकै भन्ने भयो है, जे सुकै हेर्नुहोस् त। अनि आमु देना भन्यो भने जतासुकै पनि, आमु देना भन्यो भने जता पनि, जतासुकै है। हेर्नु त, आमु, ल आमु भनेको जे भन्ने भए, आमु गना जेसुकै है, आमु गना जेसुकै, आमु देना जतासुकै है। यसरी चाहिँ हामीले बुझ्न सक्छौँ। आमु गना जेसुकै पनि छाल मगयो राम्ररी खान्छु भनेको कि। जस्तै कहिलेकाहीँ कतै हामी गयौँ भने सोध्छ नि तपाईँलाई के मनपर्छ, मैले के बनाऊ खाना भन्दा होइन जे बनाउँदा पनि म जे पनि खाइदिन्छु भन्छौँ नि, त्यही हो। आमु गना जेसुकै पनि छाल मगयो राम्ररी खान्छु भनेको। अब हेर्नुहोस् त, मोसुन उम्सिगुल छुवायो, तपाईँलाई कुन खाना मनपर्छ भन्दैछ है। मोसुन उम्सिगुल छुवायो, कुन खाना मनपर्छ? छनुन म चाहिँ थुप्परी विशेष गरेको छुवानुन ग अप्सयो, मैले स्पेसल्ली यही मनपर्छ भन्ने कुरा चाहिँ छैन अरे के है। छुवा हानुन गत भनेको मन पराउने कुरा, यो हामीले अस्ति पनि पढाएको त नुन ग अथवा नुन गत अथवा नुन गसी पढायो नि त। अनि नुन गे, नुन गल, यो सबै के हो त ने कुरा भनेको है। नुन ग पनि आउँछ कहिलेकाहीँ, यहाँ जस्तो अहिले आयो नि त नुन ग आयो नि त, यहाँ नुन ग आयो नि त, आयो नि त, यो हो नि त नुन ग, नुन गत, नुन गसी, नुन गे, नुन गल, यो सबै चाहिँ ने कुरा भनेको। मलाई स्पेसल्ली मनपर्ने कुरा चाहिँ अप्सरो छैन। आमु गना जे सुकै पनि छाल मगयो राम्ररी खान्छु। कहिलेकाहीँ कतै जानु पऱ्यो भने कसैले सोधिहाल्यो भने अनि आनियो आमु गना छाल मगयो, आनियो आमु गना छाल मगयो, त्यस्तो विशेष प्रकारको मेरो केही छैन, जेसुकै पनि मैले एकदम इजीसँग खाइदिन्छु भन्नु पऱ्यो। यही हो कुराकानी, यसलाई पनि हामीले बुझ्यौँ। ओके, अब हामी जान्छौँ छङ्गो मुनुवामा। एकदम सजिलो छ छङ्गो मुना, त्यस्तो केही बुझ्नै पर्दैन, एकदम इजी इजी छ है, इजी छ। ल यो चाहिँ हाम्रो छङ्गो मुना चाहिँ कोरियाको छुग ह्याङथेको बारेमा छ। कोरियाको चाहिँ घरको टाइपहरू, हाउसिङको टाइपहरू, अवस्था कस्तो छ त, अथवा मानिसहरू कस्ता कस्ता ठाउँमा बस्छन्। यहाँ सबै मान्छेले गाउँमा घरै बनाएर बस्छन् भन्ने छ छैन नि त। कोही सहरतिर अपार्टमेन्टतिर बस्छन्, कोही चाहिँ अफिसहरू त्यहीँ भएको अथवा त्यतै बस्न मिल्ने त्यस्तोमा बस्छन्, कोही भाडामा बस्छन्, अब कसैले फ्ल्याट लिएर बस्छन्, त्यो पनि छ नि त हाम्रो नेपालमा पनि। त्यस्तै कोरियामा पनि यस्ता मान्छेहरू धेरै छन्। कस्ता कस्ता घरमा को बस्दा रहेछन् भन्ने कुरा चाहिँ हाम्रो यो छङ्गो मुनामा रहेको छ, त्यसलाई हामी सरस्वती भन्छौँ। ल हाङ्गुके कोरियाको छुग आवास अथवा निवास भनौँ है, आवास कस्तो छ त, आवास हाउसिङ भयो। र ह्यङथे अथवा यसलाई चाहिँ हामीले छोङ्न्यौ भन्दा पनि केही फरक पर्दैन, छोङ्न्यौ भनेको पनि प्रकार, र कस्ता कस्ता प्रकार छन् त है, कस्ता प्रकारका मानिसहरू कस्तो कस्तो घरमा बस्छन् मानिसहरू भन्ने कुराहरू गरेको छ। यस्तो गाह्रो मान्नु पर्दैन, एकदम सजिलो छ। यो पहिलो उसलाई चाहिँ हेरिहालौँ है हामी। ल केही अस्ति मिनिङ त लेखाइदिएको छु, त्यही पनि नयाँ आइहाल्यो भने लेखौँला त केही फरक पर्दैन है। ल हाङ्गुक एसनुन कोरियामा चाहिँ भनेको, हाङ्गुक एसनुन कोरियामा चाहिँ अनुथोसिरुल जुनसुकै सहरमा पनि खादरादो गए तापनि, यो दरादो भनेको यता पनि है, भिएसटी अथवा क्युभिएसटी प्लस चाहिँ दुइटैसँग लाउन मिल्छ, दरादो है, दरादो भनेको यता पनि, जिमान छ नि जिमान, त्यस्तै हो है, यता पनि हेर्नुहोस् त। जुनसुकै सहरमा गए तापनि, अब यहाँ चाहिँ तपाईँहरूलाई कतिपयलाई लाग्ला थोसीको पछाडि ए आएर खादा रादो खादा आउनुपर्ने भन्ने लाग्ला नि त, तर यो बोलीचालीमा लेखाइमा फरक पर्दैन है। हामीलाई फिन खाना आउँदा चाहिँ हामीले छुट्याउने हो, होइन भने त केही पनि फरक पर्दैन।
हामी जुनसुकै सहरलाई गए पनि भन्न मिल्यो नि त। अब के भन्नु पर्यो, जुनसुकै सहरमा गए तापनि आफाथुरुल अपार्टमेन्टलाई स्विपके एकदम सजिलैसँग खोल्सु सुन्दा देख्न सकिन्छ अरे के। हामी कोरियाका जुनसुकै सहरमा पनि यसो गयौँ भने सजिलैसँग के देख्न सकिन्छ, अपार्टमेन्टहरू सजिलैसँग देख्न सकिन्छ। ख्युमो भनेको स्केल आकार, थे ख्युमो भनेको ठुलो आकार अब है, थे ख्युमो भनेको ठुलो आकार, बृहत आकारका ठुलो आकारका आफातु थान्जीगा मानको, यो थान्जी भनेको परिसर भन्छौँ हामीले, कम्प्लेक्स भन्छौँ कि कम्प्लेक्स, ठुला अपार्टमेन्टको परिसरहरू कम्प्लेक्सहरू पनि मानको धेरै छ। र यो खोछुङ भनेको उच्च तला, एकदम हाई तलाको आफातुदो अपार्टमेन्टहरू पनि पारुगे एकदम छिटो छिटो चाहिँ नुल्गो सुन्दा बढिरहेको छ। अन्त कोरियामा जुनसुकै सहरमा पनि गयो भने अपार्टमेन्टहरू सजिलोसँग देख्न सकिन्छ। ठुला आकारका अपार्टमेन्टहरूको परिसर पनि एकदम बढेको छ र उच्च उच्च तलाका एकदम हाई हाई तलाका ठुला ठुला, ठुला भन्नाले चाहिँ साइजमा ठुला भन्यो भने त्यो चाहिँ ठुलो थेख्युमो भन्ने भयो। हाइटमा मात्रै ठुला, एकै तलामा सर माथिसम्म थपेको छ भने चौडाइ छैन लम्बाइ छैन भने त्यो चाहिँ खोचुङ भएको उच्च तलाका। उच्च तलाका अपार्टमेन्ट दो पनि एकदम एकदम तीव्र गतिमा पारुगे तीव्र तीव्र गतिमा के भइरहेको त वृद्धि भइरहेको छ, इन्क्रिज भइरहेको छ। खुक्थो खेथोङबु भनेको मैले हिजो भने तपाईँलाई राष्ट्रिय भूमि तथा यो राष्ट्रिय भूमि तथा यातायात मन्त्रालय है, राष्ट्रिय भूमि तथा यातायात मन्त्रालय मैले हिजै भनेको थिएँ। राष्ट्रिय भूमि तथा यातायात मन्त्रालयको इच्छन इसिप युनियन 2022 न्यानको छुग सिल्ठे आवासको चाहिँ वास्तविक अवस्था, त्यसको अवस्था छोसा है, छोसा भनेको के हो त हाम्रो अनुसन्धान, वास्तविक घरको अवस्था अथवा कस्ता कस्ता घरमा को मान्छे कस्ता मान्छे सरी मान्छेहरू चाहिँ कस्ता घरमा बस्छन् भन्ने कुराहरूको अनुसन्धान ए तारुम्यनलाई पछ्यायो भने आफाथु खजु फ्युल भनेको अनुपात, फ्युल भनेको अनुपात, अपार्टमेन्टमा बस्ने मानिसहरूको खजु भनेको बसोबास गर्नु, यो खजु आधा र साल्दा हिजो लेखाइदिएको थिएँ, यो खजु आधा पनि बसोबास गर्नु, साल्दा पनि रहनु बसोबास गर्नु। त्यही भएर यो खजु आयो भने बसोबास गर्नेको फ्युल सङ्ख्या चाहिँ ओसिब इलचम पर्सेन्ट है 51.9% द्वारा छन्छे भनेको टोटल, अब छन्छे भनेको के भयो टोटल, अल भनेको जो टोटलको टोटल खागु टोटल परिवारको छलबानी नसुन्दा टोटल परिवारको के भएको छ आधाभन्दा धेरै कटा छ भनेपछि त 50 कट्न बित्तिकै आधाभन्दा बढी हो नि त है। छन्छे टोटल खागु परिवारहरूको छलबाङ्गी नमसुन्दा के भयो आधाभन्दा बढी 50 भन्दा माथि कटा छ भनेको 51.9% छ अरे। आफाथुनुन अपार्टमेन्ट चाहिँ सेङवारी जीवनयापन फ्यल्ली आगो सजिलो र फोआन भनेको सुरक्षा, हिजै पढेको नि त। आफातु चाहिँ जीवनयापन पनि एकदम इजी सजिलो र फोआन भनेको सुरक्षाको सिस्टम, सुरक्षाका सिस्टमहरू छाल राम्रोसँग खाछु अज्य सुसज्जित गर्नु भनेको मिलाउनु, अब राम्ररी चाहिँ मिलाएको हुन्छ क्या, सेक्युरिटीको सिस्टम पनि राम्रो भएको इस्स भएर मानुन सारामदुरी धेरै मानिसहरूले छुवा हामीदा के गर्छन् मन पराउँछन् होइन त। अपार्टमेन्टमा चाहिँ जीवनयापन पनि एकदम सजिलो है, त्यसका साथसाथै सेक्युरिटीको सेक्योरको कुराहरू पनि तल चाहिँ गेटमा सेक्युरिटीहरू हुने, सबै कुराहरू यत्तिकै अब आउन नदिने भित्र सबै कुराहरू हुने भएपछि त्यो के भयो त सेक्युरिटी भयो। त्यो सेक्युरिटीको सिस्टमहरू पनि राम्रो मिलाइएको भएर धेरै मानिसहरूले के गर्छन् मन पराउँछन् भनेको धेरै मानिसहरूले मन पराउँछन् है। त्यसपछि हेरौँ त माथु माट उन्दोङ सिसल व्यायाम गर्ने सेवा सुविधाहरू व्यायामका फेसिलिटीहरू खाचुङ जस्ता फेनु सिसरी सहजताका सुविधाहरू अथवा खाक्कुब भनेको प्रत्येक तह है, सबै अल लेभल भन्न खोजेको कि सबै तहका अल लेभलका हाक्योगा विद्यालयहरू खाक्काउन खोसे नजिकैको ठाउँमा इन्नुन भएको गद्दो कुरा पनि आफाथुरुल सन्हो हानुन रुचाउने, सन्हो हादा भनेको रुचाउनु, रुचाउने इयु कारणहरू जुन मध्ये हाना इम्निदा एउटा हो के। मानिसहरूले चाहिँ अपार्टमेन्ट मन पराउनुको कारण अघि मन किन पराउँछन् भन्ने बेलामा चाहिँ एउटा सिस्टमहरू सुरक्षाका सिस्टमहरू अथवा चाहिँ अन्य जीवनयापन गर्न सजिलो भएको कारणले हो मन पराउँछन् भनेको थियो। एउटा अर्को मेन कारण भनेको सेवा सुविधा उन्दोङहरू अथवा त्यहीँभित्र व्यायामहरू यताउता पनि व्यायाम गर्ने ठाउँ जिम हल यताउता एकदम सजिलोको साथसाथै विद्यालयहरूको जस्तै हाम्रो केटाकेटीहरू कोही प्राइभेटमा पढ्ने, कोही निभाइमा, कोही माइमा, कोही हायर लेभल पढ्ने केटाकेटीहरू छन्, बच्चाहरू छन् भने तिनीहरूको लागि स्कुलहरू पनि नजिकै के त्यही नजिकैको ठाउँमा हुने भएकोले विद्यालयहरूको लागि टाढा टाढा जानु परेन, आफ्ना बालबालिकालाई टक्क छोडिदियो, नजिकै भएपछि सजिलो पनि भयो। त्यो मध्येको पनि एउटा कारण चाहिँ यो हो कि विद्यालय नजिकै हुन्छन्, त्यो मध्ये अथवा सेवा सुविधाहरू नजिकै हुन्छन्, धेरै हुन्छन्, त्यो भएर के हुन्छ त धेरै मानिसहरूले छान्नुको एउटा कारण हो भनेर भन्छ है। ल ओके, ल अहिले लास्टमा एकचोटि रिभिजन गरौँ ल। अब चाहिँ हामी तल्लोमा जान्छौँ है। अब सेकेन्ड लाइनमा हेरौँ त के भन्छ। सेकेन्ड लाइनले इहे फे भन्छ। इए भनेको यसको, अब इए भनेको यसको भनेको अब माथिको जो अपार्टमेन्ट थियो नि आफातुको इए फिए भनेको अपार्टमेन्टको तुलनामा। Can you please close your mind, mute गर्न सक्नुहुन्छ जय मेहतासी? क्लोज हास्य माइक। ल यसो हेरौँ है, यति काटेर फाल्नु। ल इए फिए यसको तुलनामा भनेको माथि जो हामीले कुराहरू गरेका थियौँ माथि अपार्टमेन्टको बारेमा त्यसको तुलनामा इए फिए यसको तुलनामा थान्दोक छुतेक भनेको एकल परिवारमा, अब है सिङ्गल परिवार भन्छ हामीले, एकल परिवारमा खजु हानुन बसोबास गर्ने फ्युल अनुपात छन्छे खागु टोटल परिवारको 30% 30% दो आन्दमिदा छैन रे के। अब यसका तुलना भनेको त्यो अपार्टमेन्टमा बस्ने त 51.9% थिए, यो 51.9% को तुलनामा चाहिँ अब यो एकल घरमा अब एउटा सिङ्गल घर बनाएर बस्ने मानिसहरूको सङ्ख्या के छैन त खासै धेरै छैन भनेको 30% पनि आन्दमिदा छैन अरे। यी छरम यो जस्तै थान्दोक छुथेगे सानुन यो जस्तै एकल परिवारमा एकल घरमा बस्ने मानिसहरू चाहिँ खागु ए परिवारको फ्युल सङ्ख्या नाचिमान कम भए तापनि, अब फ्युरी नाता भनेको कम हुनु है, फ्युरी नाता भनेको अनुपात कम हुनु, अनुपात कम भए तापनि अनुपात कम भए होचो भए तापनि छोइगुने हालसालमा नोन्यान्जुङ वृद्धा वृद्धिहरू है, वृद्धा वृद्धि भन्छौँ नि, वृद्धा वृद्धि के अब होइन बुढो बुढो बुढाबुढीहरू भनौँ न है, अलिकति यो घरमा बस्ने यस्ता घरमा अथवा एकल घरमा एकल परिवारसँग बस्ने मानिसहरूको सङ्ख्या कम भए तापनि अहिले हालसालैमा बुढाबुढीहरू छुङसिमुरो तिनीहरूलाई केन्द्र गरेर छायन ह्वानग्याङ भनेको प्राकृतिक वातावरण, छायन भनेको के हो प्राकृतिक, ह्वानग्याङ भनेको वातावरण, प्राकृतिक वातावरणलाई छोउन राम्रो थोसी है, राम्रो वातावरणको जो राम्रो चाहिँ थोसी खुन्ग्यो ए सहरको उपनगर भनेर अथवा सहरको नजिकै भनेर पनि बुझ्न सकिन्छ के, सहरको पनि उपसहर के, खुन्ग्यो भनेको नजिकै भनेर बुझ्दा पनि हुन्छ। सहरको उपसहरमा छन ओन छुथेक भनेको ग्रामीण घरहरू, गाउँका घर भन्छ नि, गाउँले घर, हल्का चाहिँ त्यो ल्यान्टरहरू नहालेका अथवा चाहिँ यो छतहरू पुरा ल्यान्टिङ नगरेका अरू अरू घरहरू हुन्छ नि गाउँका घरहरू, त्यस्ता गाउँका घरहरू के हल्का गाउँका घरहरूलाई छिटको निर्माण गरेर सेङ्गल हानुन जीवनयापन गर्ने सारमहरू चोगुमसिक मूलगोसिमका हल्का हल्का गरेर वृद्धि भइरहेका छन्, बढिरहेका छन्। फेरि एकलट यसलाई सुनौ है। इए यसको तुलनामा फिए, यो फिए भनेको तुलना भएको, अब अपार्टमेन्टको तुलनामा छान्दोक थान्दोक छुथेक एकल परिवारमा अथवा एकल घरमा बसोबास गर्ने मानिसहरूको सङ्ख्या चाहिँ टोटल परिवारको 30% पनि आम्दानी छैन अरे। यो जस्तै सानो परिवार अथवा एकल परिवारमा बस्ने अथवा एकल घरमा बस्ने मानिसहरूको परिवारको सङ्ख्या होचो अथवा कम थोरै भए तापनि हालसालैमा चाहिँ बुढाबुढीहरू चाहिँ केन्द्र गर्ने, बुढाबुढीलाई अब ती पनि मान्छे हुन्, बुढाबुढी पनि हो नि त, बुढाबुढीहरूलाई केन्द्र गरेर यो प्राकृतिक वातावरण राम्रो र सहरको अलिकति नजिकै नजिकै अथवा सहरभन्दा अलिकति चाहिँ ग्रामीण भेगमा के अलिक पुरै गाडीहरूको हल्ला नहुने, यताउता नहुने, हल्का सहरभन्दा अलिक बाहिर अलिकति ग्रामीण भेगमा चाहिँ छनओन छुथे ग्रामीण लेभलका घरहरू, ग्रामीण आकारका घरहरू छिटको निर्माण गरेर जीवनयापन गर्ने मानिसहरू चोगुमसिक हल्का हल्काको दरले नुलगोसिन्दा वृद्धि भइरहेको छ अरे है। अब चाहिँ अर्को लाइनमा जाउँ त। ल अब यहाँ के भन्यो, इओए भनेको योभन्दा बाहेक, इओए भनेको अब यो दुईटा बाहेक के, यो दुईटा छ नि अपार्टमेन्ट र थान्दोक छुतेक बाहेक फोथोङ प्राय भिल्ला रानुन फुरुनुन, भिल्ला भनेर बोलाउने चाहिँ था सेदे छुथोक भन्छ। था भनेको बहु, सेदे भनेको वंश, पुस्ता भन्छौँ नि हामीले, बहु पुस्ता भनेको के, बहु पुस्ता भनेको कस्तो भन्दाखेरिमा बाजे, बाजेको छोराहरू बुवा, बुवाको छोराहरू हामी, हाम्रो छोराहरू पनि छन्, त्यो बहु पुस्ता भयो कि। एकै पुस्ता भनेको बुवा र हामी भनेको एक पुस्ता भयो भने अब दुई पुस्ताहरू तिन पुस्ताहरू यसरी चाहिँ बहु पुस्ता भन्छ। थासेदे है, बहु पुस्ताको छुतेक अथवा धेरै परिवारहरू बस्ने कि दुई तिनवटा जोइन्ट फ्यामिली भन्छ नि हामीले, जोइन्ट फ्यामिलीहरू भन्दा अथवा मल्टी फ्यामिली जे भन्नुहुन्छ, मल्टी फ्यामिलीहरू बस्ने अथवा यल्लिप छुतेक भनेको संयुक्त घरहरू है। थान्दोक छुतेक भनेको एकल घरहरू हुन्थ्यो भने यल्लिप छुतेक भनेको अब संयुक्त घर के टाउन हाउस भन्छ जसलाई चाहिँ, टाउन हाउस भनेर बुझ्नुहुन्न भने संयुक्त घरहरू, जोइन्ट घरहरू भएको बस्ने खागुदो परिवारहरू पनि छन्छे टोटलको याक भनेको अब यहाँ चाहिँ करिब भनेको, अब याकको मतलब चाहिँ करिब अथवा लगभग, लगभग होइन त, करिब लगभग सिप फसेन्तुरुल छाची आधा ओगट्नु छाची आगो सुन्दा ओगटिरहेको छ कि लगभग प्राय योभन्दा बाहेक भनेको अपार्टमेन्ट अनि थान्दोक छुतेक भन्दा बाहेकका मानिसहरू पनि भिल्ला भन्ने ठाउँमा बस्छन् रे, जसमा चाहिँ बहु परिवारहरू अथवा टाउन हाउस, बहु घर भन्छ नि हामीले, संयुक्त घर, एकल घर होइन कि संयुक्त घर बनाएर बस्ने मानिसहरू लगभग लगभग 10% के भइरहेको छ, ओगटिरहेको छ, 10% जति ओगटिरहेको छ है। अब तलमा जाउँ, छोएगुनेनुन हालसालमा इरिन भन्छ, इरिन भनेको एकल खागुगा परिवार, एकल सिङ्गल परिवार भन्छ नि, आमा बुवा छोराछोरी मात्रै, यसलाई भन्छ नि सिङ्गल परिवार। सिङ्गल परिवार छुङ्गा हामेन्छ वृद्धि हुँदा अहिले त त्यही गर्छ नि त, आमा बुवाहरू प्रायः एक्लै बस्ने, त्यसपछि गएर छोराहरूले बिहे गरेपछि अलग्गै बस्ने हुन्छ नि, त्यसलाई एकल परिवार भन्छ कि एउटा मात्रै फ्यामिली भएको एकल परिवार छुङ्गा हामेन्छ वृद्धि हुँदै हाक्योना विद्यालय अथवा छिकचाङ कार्यस्थलको खुन्छ नजिकैको वोल्लुमी इना ओल्लुम अथवा ओफिसितेल सानुन छमुन बस्ने जवानहरू सारामदुरी नुलको सुन्दा वृद्धि भइरहेको छ कि। हालसालै जब चाहिँ यो एकल परिवारहरू वृद्धि भयो, सिङ्गल परिवारहरू है, छोराछोरी आमा बाउ मात्रै जो सिङ्गल परिवार, बिहे भइसक्यो त तिनवटा परिवार भन्ने भइहाल्छ, नभए एउटै परिवार डबल भन्ने भइहाल्छ बिहे गरेपछि, नभए सिङ्गल भयो नि त। यसरी सिङ्गल परिवार नभए आमा बुवा छोराछोरी मात्रै के होइन त, त्यस्तो परिवारहरू वृद्धि हुँदै गयो नि त। अहिले एकल परिवारहरू वृद्धि हुँदै गर्दा विद्यालय अथवा कार्यस्थलको नजिकै ओल्लुम सानो फ्ल्याटहरू अथवा चाहिँ अफिस तेलहरूमा बस्ने जवान मानिसहरू छमुन, जवान मानिसहरूको सङ्ख्या चाहिँ के भइरह नुरनाको सुन्दा वृद्धि भइरहेको छ अथवा नुलको सुन्दा वृद्धि भइरहेको छ, बढिरहेको छ। ओल्लुम इना अफिस तेल चाहिँ, ओल्लुम र अफिस तेल भनेको कस्तो रहेछ त भन्ने बेलामा छिमसिल सुत्ने कोठा अथवा वाजाङसिल शौचालय छुबाङ भान्सा कोठा हान खोङ्गाङे, खोङ्गान भनेको ठाउँ है, प्लेस भन्छ हामीले, ठाउँ स्पेस, एउटै ठाउँमा इस्स भएर फेल्ली हागो सजिलो र फिल्सुचकिन भनेको आवश्यक भनेको है, फिल्सुचकिन भनेको के रहेछ अब आवश्यक के, फिल्सुचकिन आवश्यक खाजन छेपुम घरायसी इलेक्ट्रोनिक सामानहरू है, खाजन छेपुम भनेको घरायसी इलेक्ट्रोनिक सामानहरू खुबी थोयनु, यो खुबी थोयदा भनेको उपलब्ध गराउनु अथवा मिलाउनु, के गर्नु त उपलब्ध गराउनु अथवा मिलाउनु है, उपलब्ध गराएर अथवा मिलाएर खेङ्गुए अवस्थामा माना धेरै होन्जा सानुन भनेको होन्जा भनेको एक्लै, एकल, एक्लै बस्ने सारामदुरी मानिसहरू इन्डिया छोस्मुदा, जो चाहिँ एकल परिवार अथवा एक्लै बस्ने मानिसहरू हुन्छ नि, कसैसँग सेयर गर्नु नपरोस् भन्ने मानिसहरूलाई के हुन्छ अरे एकदम सजिलो हुन्छ अरे भन्ने कुराहरू गरिरहेको छ कि। एकचोटि फेरि बुझौँ न यसलाई, बुझ्न त गाह्रो भएन नि त, बुझ्न मजाले सक्यो। ल हालसालमा एकल परिवारको जो चाहिँ वृद्धि भइरहेको छ त्यो वृद्धि भएको कारणले विद्यालय अथवा कार्यस्थलको नजिकैको होल रुम, एउटा रुम, सेवा सुविधायुक्त रुम अथवा अफिस होटल, अफिस सँगसँगैको होटलहरूमा बस्ने मानिसहरू अथवा अफिस सँगसँगैको घरमा बस्ने मानिसहरूको सङ्ख्या के भइरह बढिरहेको छ। होल रुम र अफिस होटल चाहिँ सुत्ने कोठा छिमसिल, शौचालय वाजाङसिल, पकाउने कोठा छुबाङ, हान खोङ्गाने एकै ठाउँमा चाहिँ इस्स भएर फेल्ली आएको सजिलो के, अब कतै जानु परेन, ओहो मेरो बाथरुममा कोही गइदेला कि, मेरो किचनमा अर्कोले पकाइदेला कि भन्ने टेन्सन भएन कि, मजाले सेयर गर्नु परेन, आफ्नो पर्सनल हुन्छ त्यस्तो। र फिल्सुचकिन आवश्यक परेका घरायसी सामान भनेको ग्यासहरू, खासु रेन्जी ग्यासका चुलाहरू अथवा माइक्रो ओभनहरू, यस्ता कुराहरू हुन्छ नि त, इलेक्ट्रोनिक सामानहरू जस्तो राइस कुकरहरू अथवा चाहिँ हाम्रो सेथाकीहरू, त्यो कुराहरू सबै खुबी थोयाइदिन् मिलाएको अवस्थामा चाहिँ धेरै एक्लै बस्ने मानिसहरूलाई चाहिँ के गर्छ एकदम इन्गिगा छोसिन्दा के छ त एकदम प्रख्यात छ, एकदम धेरैले मन पराउँछन् भनेको यहाँ देखिहाल्यौँ। ओल्लुम भने यही हो है, ओल्लुम भने यही हो है। यिनीहरू अब अपार्टमेन्टहरू भयो, यो चाहिँ अब भिल्लाहरू सानो सानो अलि अपार्टमेन्टमा सानोलाई भिल्ला भन्छ, यत्रो ठुलो अपार्टमेन्ट भयो भने भिल्लाहरू यत्रो यत्रो हुन्छ कि अलिकति सानो हुन्छ। अब छुथेकहरू भइहाल्यो, यिनीहरू पनि छुथेक भइहाल्यो, यो चाहिँ ओल्लुम भइहाल्यो। यो चाहिँ यसलाई चाहिँ हामीले थान्दोक छुथेक भन्छौँ, यसलाई चाहिँ यल्लिप छुथेक भनेर भन्छौँ, बुझिहाल्छौँ हामी कुराहरू यही है। ल अब वाकिन हेयो भन्छ, चेक गर्नुहोस् त भने आफूलाई चेक गर्नुहोस् भनेको खुवागो इनुन छिबे देहे मारल सित्ता, खोजिरहेको घरको बारेमा कुराकानी गर्न सक्ने भनेको अब घर कस्तो छ त, घरको कोठाहरू कस्तो छ, साँघुरो छ अथवा चाहिँ फराकिलो छ, सफा छ, फोहोर छ, त्यो कुराहरू बुझ्न सक्ने भयो यसमा आएर। र अर्को छुग वानग्याङ ए देहे, घरको वातावरणको बारेमा जानकारी दिने। अब कस्तो छ त घरहरू भनेको वरिपरि सेवा सुविधाहरू छन् छ छैनन्, पुरा एकदम धेरै छन् कि अपुग छन्, त्यस्ता कुरा पनि बुझ्ने। र ना ए मेरो हुइमाङ इना फारमुल फ्योन आल्चुत्ता, नाए भनेको मेरो भनेको मैले आफ्नो मेरो आशा के छ, मेरो इच्छा के छ, त्यो चाहिँ अभिव्यक्ति गर्न सक्छु भनेको म यस्तो गर्न चाहन्छु। जस्तै छनुन हाङ्गुके खागो सिपयो, म कोरिया जान चाहन्छु। छनुन यी छुथेक यसो सालगो सिपयो, म यो छुथेकमा बस्न चाहन्छु। यो भनेको गोसिप्ता प्रयोग गर्ने भने अरू केही पनि होइन है। यसरी चाहिँ हामीले कम्प्लिट गर्न सक्छौँ। ओके, ल अब हामीलाई इक्कीलाई हेरौँ है। ल इक्कीमा चाहिँ 1 देखि 2 मा चाहिँ थाउम थाना फान्देमाल दुईटा फान्देमाल दिएको छ, फान्देमाललाई हेरौँ है। अब खुदा ठुलो हुनु होइन त, खुदा भनेको ठुलो, यसको उल्टोमा चाहिँ के हुन्छ त, यो हामीले छाक्ता भन्छौँ है। ल सानो हुनु होइन त, खुदा भनेको ठुलो हुनु, छाक्ता भनेको सानो हुनु। नापुदा खराब हुनुको हामीले चाहिँ यपुदा पनि राम्रो हुनु भन्ने गर्छौँ, अथवा चाहिँ यसलाई चाहिँ हामीले छोत्था भनेको पनि राम्रो हुनु है, दुईटा कुरा हुन्छ। छोत्था राम्रो हुनुको नि नापुदा हुन्छ, यपुदा सुन्दर हुनु पनि नापुदा हुन्छ, दुइटैको हुन्छ। सिकुरप्ता हल्ला हुनुको उल्टो के हुनु? शान्त हुनु। हल्ला हुनुको उल्टो शान्त हुनु। फुजो गादा अभाव हुनुको अपुग हुनुको उल्टो चाहिँ के हो त? नग्न खादा है, नग्न खादा अथवा चाहिँ छुङबुङ खादा भइहाल्यो त। छुङबुङ पर्याप्त हुनु, प्रशस्त हुनु भन्ने भइहाल्यो, यो यस्तो छ हो। छुङबुङ खादा अथवा नग्न खादा पर्याप्त हुनु, प्रशस्तै हुनु भन्ने कुराहरू यो आइहाल्यो भने अरू कुराहरू यो भइहाल्यो। र छोयोङ आधा शान्त हुनुको उल्टो हल्ला हुनु भइहाल्यो, नम्बर 3। अब अघि भर्खर पनि हामीले अहुई 2 पढेको कुरा भइहाल्यो। 2मा मान्था धेरै हुनुको छक्ता थोरै हुनु है, मान्था धेरै हुनुको छक्ता थोरै हुनु, जसलाई हामीले फुजो आधा पनि भन्न सक्छौँ कि कम हुनु भनेको अभाव हुनु हो कि। हेर्नुहोस् त, मान्था धेरै हुनुको उल्टो के हुँदो रहेछ? फुजो आधा पनि हुँदो रहेछ, छक्ता पनि हुँदो रहेछ। अनि त्यसपछि छोप्ता साँगुरो हुनुको उल्टो फराकिलो हुनु। केकुधादा सफा हुनुको उल्टो थरप्ता है, थरप्ता फोहोर हुनु। फुलफेन आधाको उल्टो फ्यल्ली आधा, फुलफेन आधाको उल्टो फ्यल्ली आधा भइहाल्यो। नल्ता भनेको फराकिलो हुनुको उल्टो छोप्ता साँगुरो हुनु है, फराकिलो हुनुको उल्टो चाहिँ साँगुरो हुनु भन्ने भइहाल्यो। ल ओके, 3 देखि 4 हेर्नु त, फिनखाने थुरखल खाजाङ आलमाजुन बसुल खुरु सिप्स्यो भनेको छ। सोगे आधा परिचय दिनु, सोगे हेया हामीदा परिचय दिनु पर्छ, दिनु पर्छ है, परिचय गर्नुपर्छ अथवा दिनुपर्छ, हामीले गर्नुपर्छ भनेर बुझ्दा अझ राम्रो है। सोगे आधा भनेको परिचय गर्नु, परिचय गर्नुपर्छ। छङ्सो हे हामीदा सफा गर्नुपर्छ, छङ्नी हे हामीदा व्यवस्था गर्नुपर्छ, आरा फया हामीदा जानी बुझ्नुपर्छ अथवा चाहिँ बुझी हेर्नु पर्छ भन्ने। अब यसमा हेर्नुहोस् त, ठाउँदारे अर्को महिनामा हुलुम ख्यागी कुन्नाम निदा, अर्को महिनामा हुलुमको ख्या के हुन्छ? समाप्त हुन्छ रे। खुरेस त्यसैले फुदोङसाङे खासा, फुदोङसानमा गएर घर जग्गा एजेन्सीमा गएर छिबुल घरलाई अब हामीले परिचय गर्ने त होइन नि त, हामीलाई त बुझ्नु छ के घर छ कि छैन, कस्तो छ भनेर बुझ्नु छ, हामीले परिचय गर्ने होइन, परिचय त्यहाँको छिक्कोन कर्मचारीले गरिदिने हो, त्यही भएर यो मिलेन। अब घर सम्झौता सकिन्छ अनि घर जग्गा एजेन्सीमा आएर घर सफा गर्ने हो र होइन नि त, कि मलाई घर देऊ मैले सफा गरिदिन्छु भनेर गर्ने हो होइन क्यारे। सँगनी व्यवस्थापन पनि घरै छैन त, के का व्यवस्थापन हो? पहिला त घर के गर्नु पर्यो, आराप खोदा बुझी हेर्नु पर्यो कि घर छ कि छैन, छ भने कस्तो घर छ, कहाँ छ, कस्तो छ, के छ, सबै कुराहरू बुझ्नु पर्यो। त्यही भएर थाउमदारे होलुम ख्यागी कुनाम लिँदा अर्को महिनामा उल्लुङको ख्याक सकिन्छ। कुरेछ त्यसैले उदोङसाने घर जग्गा एजेन्सीमा खासा गइकन छिबुल के गर्छु आराप भए हामीदा जानी बुझ्ने विचार छ अथवा जानी बुझ्नु पर्छ। 4मा हाप्पुम निदा व्यस्त छु, व्यस्त छ। फेल्ली हामीदा सजिलो छ, सहज छ। सियोन हामीदा शीतल छ। छेमी सुन्दा रमाइलो छ। र छिबेस घरदेखि छियाछरी खाक्काप सुन्दा अन्त घरदेखि छियाछरी मेट्रो ट्रेन स्टेसन खाक्काप सुन्दा के छ, नजिक छ। खुरिगो र फेनुई सिसल दो, दो भनेपछि धेरै भएर है, दो भनेको पनि। त्यसैले सहजताका सुविधाहरू पनि धेरै भएर, धेरै भएपछि के हुन्छ, सजिलो हुन्छ नि त, बिजी हुने कुरा आएन, शीतल हुने कुरा आएन, रमाइलो हुने कुरा आएन। धेरै भएपछि फेल्ली हुन्छ कि सजिलो हुन्छ। अब छेमयुक्ता भन्न मिलेन कि, अब धेरै हुँदैमा रमाइलो हुन्छ भन्ने चाहिँ कसैलाई वाक्क लाग्न पनि सक्छ नि त, यहाँ नजिकै छ अलि हिँड्न पाए हुन्थ्यो भन्ने पनि हुन्छ नि त। बरु सजिलो चाहिँ हुने भयो कि, टाइम बच्ने भयो, सबै कुराहरू बच्ने भयो, त्यसले हामीलाई ल। अनि यो क्वेसन छ 5 नम्बरको लङ क्वेसन, भर्खर हामीले पढेकै छ, सबै कुरा यसमा मिलाइदिए, सर एकचोटि पढ्यो भने छर्लङ्ग भइहाल्छ है। इरिन एउटा खागो परिवारको सुगा सङ्ख्या छमजम भनेको झन्झन, छमजम भनेको के हो, झन्झन, यहाँ आयो नि त शब्द झन्झन, के झन्झन भनेको कि बढ्छ कि घट्छ हेर्नु त, झन्झन बढिरह झन्झन घटिरह दुइटै हुन्छ। एकल परिवारको सङ्ख्या झन्झन छु र थुल्गो सुन्दा घटिरहेको छ अरे कि, एकल परिवार आजभोलि घटिरहेको छ अरे। अब हो कि होइन त्यो कुरा त हामी यहाँ बुझिहाल्छौँ। अघि नै हामीले छुङ्गा आधा भनेर पढाएको थियौँ, वृद्धि हुनु भनेर, यहाँ चाहिँ घट्नु भने कुरा आफै बुझिहाल्नु भयो होला। हाङ्गुक एनुन कोरियामा चाहिँ आफातुए सानुन सारा मान्छुन्दा अपार्टमेन्टमा बस्ने मान्छेहरू धेरै छन्, 51.9% छन् भनेर पढायो भने त अघि हामीले, भनेपछि त कुरा मिलिहाल्यो। ओल्लुम ए सानुन साल्दाबाट सानुन बस्ने है, ल हट्यो, साल्दाबाट सानुन, ओल्लुममा सानुन चमुन जवानीहरू सारामदुरी खाम्सो आगो सुन्दा ओल्लुममा बस्ने जवान मानिसहरू घटिरहेको छ। खाम्सो आधा भने पनि घट्नु है, खाम्सो आधा पनि घट्नु, छुल्दा पनि घट्नु, छुर थुल्दा पनि घट्नु है, अनि हाराक आधा है, हाराक आधा, ल हाराक आधा पनि घट्नु, यो चारैवटा घट्नु भनेको है, कम हुनु घट्नु, जसलाई चाहिँ हामीले इहा आधा पनि भन्न सक्छौँ, कम हुनु है, इहा आधा पनि भन्छौँ। ल आफातुए अपार्टमेन्टमा फोवान सिसर ए अपार्टमेन्टमा चाहिँ सुरक्षाका सिस्टमहरू फुजो खान जमी अभाव हुने कुरा मानिस हुँदा अपार्टमेन्टमा सिस्टम कम हुन्छ अरे के, सेवा सुविधा भनेको सुरक्षितै हुँदैन अरे, हो र होइन नि त, त्यस्तो पढाइन। अब हामी माथि पढ्दा ट्याक्कै एन्सर पत्ता लागिहाल्छ एरिया। हाङ्गुकेसनुन कोरियामा चाहिँ मानुन सारामदुरुन धेरै मानिसहरू आफातुए सालगो सुन्दा धेरै मानिसहरू अपार्टमेन्टमा बस्छन् भनेपछि यो कुरा त आइहाल्यो नि त एन्सर होइन। आफाथुनुन खुन्छए अपार्टमेन्टको नजिकै फेन्यु सिसरी मानास सुविधाहरू अथवा फ्यासिलिटी मानास धेरै भएर सेङहारी फेलियामिदा जीवनापन के हुन्छ, सजिलो हुन्छ, अलिकति सहज हुन्छ। खुरीको त्यसका साथसाथै होआन शिशुथेम होआनको सुरक्षाको सिस्टम छाल खाछु अझ राम्रोसँग मिलाइदिएको भएर मानुन हाङ्गुक सारामदुले छुवामिदा धेरै मान्छेले मन पराउँछन् भने चाहिँ यहाँ चाहिँ अभाव होइन कि, यहाँ धेरै भएर राम्ररी मिलाइदियो भने चाहिँ यहाँ अभाव भयो भन्न पाइएन नि त। हाङ्गुकेस कोरियामा चाहिँ आफाथु ओएदो अपार्टमेन्ट बाहेक पनि छुथेक भिल्ला ओल्लोम अफिसितेल दुङ आदि खायाङहान छुग ह्यङथे विभिन्न प्रकारका आवासका प्रकारहरू चाहिँ सुन्दर छन्। छोइगुनन हालसालमा इरिन खागुगा हालसालमा एकल परिवारले छुङ्गा हामीन्छ वृद्धि हुँदै भनेपछि यसले के भने एक नम्बर चाहिँ घट्यो भने त मिल्दैन, वृद्धि हुँदै ओल्लोम इना अफिसतेल सानुन छमुन सारामद्री नुल्गो सुन्दा बढिरहेको छ, ओल्लुममा बस्ने मानिसहरू घटिरहेको छ अरे, हो त होइन कि, त्यही भएर एन्सर नम्बर 2 ट्याक्क मिलिहाल्यो है, यो ट्याक्क एन्सर मिलिहाल्यो हो। यो कुराकानी आजको लागि हामी यति गर्छौँ।